सो हेलो एभ्रिबडी है, वाट्सअप मायालुहरू, के छ खबर? आजको भिडियो चाहिँ चट्टसँगले मैले यतै आफ्नै गर्लफ्रेन्डको घरतिर पेप्सीकोलातिरबाट स्टार्ट हानिदिएँ है। कुरो है, गर्लफ्रेन्ड छैन यार, सिङ्गल हो, यसो अप्रोच गर्दा हुन्छ। कोही भ्याकेन्ट हुनुहुन्छ भने है, खाली बसिराख्नु भएको छ भने चाहिँ ओन्ली फर गर्ल्स है यो चाहिँ फेरि। यतै भन्दै के भन्दै थिएँ, पोस्ट खाली छ है, एकदम कोही इच्छुक हुनुहुन्छ भने आफ्नो सिभी हालिदिनु होला। सो पछाडि बस्ने मान्छेको कुराइमा छु म पनि, कोही राम्रो मान्छे मैले पनि क्यान्डिडेट भेटाएँ भने यसो ट्राई हान्नेछु है म पनि। र अहिले चाहिँ यतै सनसिटी पेप्सीकोलातिरबाटै स्टार्ट हान्दै, कहीँ छैन खासै, यत्तिकै राधे राधेसम्म राइड हानेर आउने एकैछिन है भनेर हो। दामी बल्ल बल्ल घाम लागेको छ यार, राम्रै देखाएको छ अहिले त, तर पनि हल्का फुल्का त सिमसिम पानी परि नै रहेको छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हानिदिनु होला, पुरानै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट पनि हान्नु पर्यो, माया देखाइदिनु पर्यो, लाइक साइक हानेर होइन, लाइक पनि ट्याक्क ट्याक्क यसो बटन हानिदिनु पर्यो कि गाइजहरू, मायालुहरू। एउटा युट्युब फ्यामिली बनाउने जर्नीमा छौँ, बसौँ न एउटा फ्यामिलीको हुन्छ नि, सँगै साथ देखाउनु पर्यो नि त, लाइक लभ रियाक्ट गरेर। कस्तो दामी घाम लागेको छ नि आज त, मिठोवाला के। सो मस्तसँगले जाँदैछु राधे राधेतिर, यत्तिकै यत्तिकै राइड मार्न, यत्तिकै हेरौँ न के के हलिचली छ होइन, कहाँ कहाँ को को हल्लेर बसेको छ, डुकुहरू कतिको छ, कसको अफिस छुट्टी भएर निस्किएको छ। हामी पनि यसो चिया खान जानुपर्ने हुन्छ, चट्टसँगले चिया खान जाउँ न भनेर। अनि पुरानो भिडियोहरू के कस्तो लागेको छ पनि यसो सुन्न मन लागेको भएर अहिले भिडियो रेकर्ड हानिदिएको हो। हुन्छ नि, प्रिभियस भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेछ यसो भनिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि मात्रै थाहा हुन्छ कि मलाई कतिको ठिक भिडियो बनाइरहेको छु कि छैन भन्ने नै मलाई आफैलाई कस्तो लाग्छ यार। अब आफूले हेर्दाखेरि त वाह वाह भने जस्तो आइहाल्छ नि। अब जस्तो हुन्छ नि भर्खर भर्खर फर्स्ट टाइम ड्रइङ गर्दाखेरि बनाइन्छ नि वाह भने जस्तो, त्यस्तो खालको फिल हुन्छ। अब तपाईँहरूलाई कस्तो फिल हुन्छ यसो भनिदिनु होला कमेन्ट गरेर। म नराम्रो मान्ने छुइनँ तपाईँहरूले कमेन्ट गर्दाखेरि, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भनेर हुन्छ नि आफ्नो मनदेखि अनेस्ट एन्सर चाहिँ दिनु होला है। त्यतिकै जोतको भरमा एन्सर दिएर चाहिँ हुँदैन। कस्तो दामी फुल यार, सही हो। के भइरहेछ यहाँ, के भयो कि क्या हो, के भयो यहाँ? ओहो, पाइनएप्पल पाइनएप्पल आपो आपो पाइनएप्पल भन्नेवाला गीत सुनेको थिएँ यार बच्चा बेलामा।
I have a pen.
Pen, this is apple, pen apple.
I have an apple.
अनि चाँडै नै बाइकको रिभ्यूको बारेमा एउटा भिडियो बनाउँछु है, के कस्तो लाग्छ तपाईँहरूलाई। मैले चाहिँ सोचिरहेको छु यो बाइकको रिभ्यू बारेमा एउटा भिडियो त अपलोड हाल्नै पर्छ। त्यति एउटा भिडियो हालिसकेपछि चाहिँ आनन्दै हुन्छ जस्तो लाग्छ कि। टिभीएस राइडर 125 को रिभ्यू हेर्ने हो त, बनाउन चाहिँ बनाउँछु भन्ने सोच छ, तर यो भिडियो हालिसकेपछि नै हुन्छ। तर यो भिडियोमा चाहिँ कमेन्ट हानिदिनु पऱ्यो क्या, हुन्छ रिभ्यूवाला भिडियो बनाउनु होस् वाला टाइपको हुन्छ नि, किनकि यो त आफ्नै बाइक हो, अब आफ्नै बाइकको रिभ्यू भिडियो त बनाउनु सक्छु नि त म मस्तसँगले, आफूले सक्नेसम्म भिडियो चाहिँ बनाइन्छ। अब यस्तै यस्तै त हुन्छ नि होइन, मोटो भ्लगिङमा अरू के कन्टेन्ट खोज्नु त। अब यताउता घुम्न गएको कन्टेन्टहरूको लागि चाहिँ तपाईँहरूले अलिक धेरै माया देखाइदिनु पर्ने हुन्छ। अझै पनि तपाईँहरू मध्येबाट 90%ले सब्सक्राइबै गर्नु हुँदैन, अनि माया नदेखाइदिएपछि अरूहरू नयाँ नयाँ बाइक्सहरूको रिभ्यू गर्न चाहिँ अलिक गाह्रै पर्छ अहिलेको लागि। भोलिको दिनमा चाहिँ म सक्छु, अनि त्यही भएर चाहिँ यसो माया देखाइदिनु होला है। यतैबाट हिँड्न रमाइलो हुन्छ कि, हाइवे गयो सुइँ कुदायो अनि एकैछिनमा पुगिन्छ। अब नर्मल त्यही त हो नि, अब केटाहरूसँग बस्यो चिया खायो अनि सिद्धो, फर्किने बेला अब त्यहाँ अँध्यारो भइसक्यो के खिच्नु भने जस्तो हुन्छ। त्यही भएर यसो भित्री बाटोबाट आरामले है भिडियो बनाउँदै जाउँ न। नर्मल भए पनि एउटा भिडियो त बनाइदिने हो, मन परिहाल्छ नि जस्तो लाग्छ। मन नपरे पनि एउटा भिडियो अपलोड गरिदिने हो, के नै फरक र, पाल्लै फरक र, केही फरक पर्दै पर्दैन नि भनेर चट्टसँगले क्लिक गरेर रेकर्ड हानेर निस्केको हो कि। अनि त्यही माथि मौसम पनि आज त अलि पानी नपरेको वाला टाइपको छ। अब असार साउन लाग्यो, त्यही त हो, पानी पर्या परेछ, कहीँ निस्किन भ्याएको छैन राम्रोसँग। अनि कहाँको देखाउनु, के हरेक दिन हिँड्ने, अब आज यता चिया खान गयो, भोलि अर्को ठाउँ चिया खान जाने, त्यही चिया खान गएको ठाउँको यसो जाँदाखेरि भिडियो अन गर्दै हल्ला गर्दै गफ गर्दै जाउँ न भनेर हो कि। त्यो यो यस्तो दामी रहेछ त यता त। के कस्तो आएछ कुनै साउन्ड कस्तो आएछ। आजकल चाहिँ मैले माइक नलगाइकन साउन्ड रेकर्ड गर्ने गरेको छु है। यस्तोवाला माइकले चाहिँ खासै माइक लगाएको र नलगाएको फिलै हुँदैन, हुन्छ नि, it doesn't make any difference के। अनि त्यही भएर चाहिँ मैले त्यो माइक निकालेर राखिदिएँ। अहिले चाहिँ डाइरेक्टली हुन्छ नि, नो विदाउट एनी वायरमै रेकर्ड गरिरहेको छु मैले है। तपाईँहरूलाई यो यसो सानो अपडेट। यो चाहिँ प्रशान्त हो है, हाम्रो हाँसेर गएकोवाला चाहिँ। अब यसले भिडियो हेरिरहेछ भने ठिकै छ, पेपर लोड हालेर नहिँड प्रशान्त। अनि यो चाहिँ जनप्रेमी कलेज पढेको हो है। यसले मलाई चिन्दैन होला, तर मैले यसलाई राम्रोसँग चिन्छु। कुनै दिन त पुग्ला नि त यसकोबाट भिडियो, अनि त्यो दिन हेर्छ अनि तैँले मलाई यस्तो भनेको थिइस् भनेर भन्छ यसले। ल ठिक छ, अब अहिले यसो चिया खाएर भेटौँला है त। त्यो रेकर्ड नगरौँ भनेको, तर एटमोस्फियर हुन्छ नि, माथिको आकाश यो बादल देखेरै रेकर्ड नगरिकन बस्नै सकिनँ यार। यस्तो दामी सनसेट देखेको हुन्छ नि, त्यो सनसेटको ओभर ब्युटिफुल के, ओभर ब्युटिफुल। कतिजनालाई मनपर्छ त यस्तो खालको भ्यू चाहिँ है, यसो भनिदिनु होला कमेन्ट गरेर। फेरि यतापट्टि चाहिँ छैन, यतापट्टि हल्का फुल्का छैन, यतापट्टि त wow, looking like a wow हुन्छ नि, wow, pretty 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 good के यो। त्यही हो, अब चाहिँ फर्किँदैछु है। अनि अघि नै भनिहालेँ है, जति हल्ला गर्नु थियो, जति गफ गर्नु थियो सबै गरि नै सक्यो। अब चट्टसँगले जानु पर्यो रुमतिर, यसो बस्नु पर्यो, भिडियो हेर्दै होइन, अल्छी लाग्छ, फिल्म हेर्नु पर्यो। के गर्ने छ र, सबै चिज गरिसके जस्तो लाग्छ जिन्दगीमा। यो भक्तपुरको वरिपरि नजिकै सनसेट हेर्ने पोइन्ट कहाँ दामी छ यार, यो विचार गर्नु पर्यो यार। यस्तो अघि नै मैले भनेको थिएँ नि, दामी घाम लागेको छ वाला टाइपको, त्यतिखेर अलि साइनिङवाला टाइपको घाम लागिरहेको थियो कि, अनि अहिले चाहिँ ट्याक्क सनसेट हुने टाइम भयो। अनि यस्तो दामी मिठो हुन्छ नि, हेर्दाखेरि नै क्या स्वाद परेको जस्तो वाला टाइपको भ्यू आएको छ यार, नाइसवाला। यो एकछिनमा अब खिच्यो भने देखाउँला नि त है त। र त्यति नै हो, भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने पक्कै पनि अब सब्सक्राइब गरिदिनु भयो होला। चारचोटि त भनिसकेँ, गरिदिनुहोस्, माया देखाइदिनुहोस् सब्सक्राइब हानेर। त्यति भन्दै यो भिडियोलाई यतैतिर व्यवस्था हानिदिन्छु है त। कुनै सनसेटवाला पोइन्ट खिच्यो भने हालौँला, नभए यति समय हो। ल राम्रोसँग बस्नु होला, भेटौँला अर्को भिडियोमा। बाई बाई मायालु।